तपाईँले वर्षौँदेखि कति पैसा लुटिरहनु भएको छ त्यहाँ पालिकामा?
खालि
कति लुटिरहनु भएको छ?
तपाईँले हो त न्यायाधीश भन्नु न।
होइन, तपाईँले कति लुटिरहनु भएको छ? तपाईँले निर्दयी हो कि के हो भनेर तपाईँले निर्णय गर्ने हो।
एउटा कहाँबाट आएको कर्मचारी
तपाईँको त्यो कर्मचारी नियमअनुसार राख्नु भएको छ? पाँचौँ तहभन्दा माथिको कर्मचारी चाहिन्छ त्यहाँ स्टोरमा राख्नलाई, तपाईँले नियममा राख्नु भएको छ? कति पैसा खाएर, कति पैसा घुस खाएर राख्नुभयो तपाईँले?
कर्मचारी हुनु पनि पर्यो नि त यार।
कति सेटिङमा राख्नुभयो तपाईँले पैसा के अरे त्यो कर्मचारीलाई? त्यसो भए तपाईँको कर्मचारी निर्दयी भएदेखि हिजो त्यो भाँडा फिर्ता गरेर किन अर्को भाँडा ल्याइदियो साटेर?
त्यो त के के भयो, बिरामी सबैले थाहा छैन कि
गल्ती नभए होइन, तपाईँ किन होइन निर्दयी हो कि के हो? तपाईँले निर्णय गर्ने कुरा हो, तपाईँ चाहिँ न्यायाधीश हो म, बुझ्नुभयो?
बसेर छलफल पो गर्नुपर्छ
के छलफल? मेरो काम छलफल गर्ने होइन सर, मेरो काम गलत भएको कुरालाई बाहिर ल्याउने हो। तपाईँले सिकाउनुहुन्छ मलाई? सामानको लिस्टहरू निस्किए, त्यो रेटहरू निस्किए, त्यो तपाईँले सिग्नेचर गर्नुभयो होला होइन? अनि तपाईँले नहेरिकन गर्नुभयो कि हेरेर गर्नुभयो कि कसरी गर्नुभयो?
अब हेर्नु, अन्त तपाईँ आफै डिसिजन गरेर चाहिँ त्यो एउटा निर्णय कर्मचारीलाई चाहिँ त्यस्तो गर्नुहुन्छ यार।
ए, तपाईँको कर्मचारी निर्दयी त्यस भए त्यो
प्रक्रिया पुरा त खर्च गरेको त,
भनेपछि तपाईँहरूको गल्ती केही पनि छैन त्यसमा।
गल्ती सल्ती भन्ने कुरो होइन।
हेलो
हेलो, को बोल्नु यता हुँदैन क्या, त्यति मोबाइलमा बुझिँदैन।
हजुर, वीरबहादुर सर नमस्ते,
नमस्कार नमस्कार,
आराम हुनुहुन्छ?
ठिकै छ, अलिअलि बिरामी छु भनेर सुन्नुभएकै होला।
म सुरज खड्का बोल्दैछु।
चिने चिने,
त्यही त, अनि तपाईँले यो भिडियोहरू हेरिरहनु भएको होला नि?
हेरिरहेको छु अलिअलि।
त्यही त, तपाईँको पालिकाको भिडियोहरू, तपाईँ त्यहाँको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ होइन?
मै हो।
त्यही त, अब तपाईँले त्यो जुन बिलहरू बाहिर निस्किए, जुन कागजहरू बाहिर निस्किए, त्यो तपाईँको सामानको लिस्टहरू निस्किए, त्यो रेटहरू निस्किए, त्यो तपाईँले सिग्नेचर गर्नुभयो होला होइन? अनि तपाईँले नहेरिकन गर्नुभयो कि हेरेर गर्नुभयो कि कसरी गर्नुभयो?
अब हेर्नु है सुरजजी, यो हाम्रो सार्वजनिक खरिद ऐन छ, नियमावली छ क्या, त्यसमा चाहिँ तपाईँहरूको त्यो प्रक्रिया पुरानै खरिद गरेको हुन्छ के,
त्यस भए त्यो प्रक्रिया पुर्याएर खरिद गराए भए तपाईँको त्यो
प्रक्रिया पुरा त खरिद गरेको हो त,
भनेपछि तपाईँहरूको गल्ती केही पनि छैन त्यसमा।
गल्ती सल्ती भन्ने कुरो होइन। हामी पनि यहाँ छलफल गर्दैछौँ होइन, के अरे, तर त्यस्तो तपाईँले भने जस्तो तपाईँले के अरे अनुसन्धान गर्ने तपाईँ नै न्यायाधीश पनि होइन नि त हौ।
ए, मैले न्यायाधीश भने त सर?
अनि तपाईँ आफै डिसिजन गरेर चाहिँ त्यो एउटा निर्णय कर्मचारीलाई चाहिँ त्यस्तो गर्नुहुन्छ यार,
ए, तपाईँको कर्मचारी निर्दयी त्यस भए
त्यसरी चाहिँ त्यो त होइन नि त, छलफल गर्नुपर्छ, बस्नुपर्छ।
किन तपाईँले पनि किन जनता, यहाँ सुन्नु न, तपाईँले त्यो सबै देख्नु भएन?
तपाईँहरूको पालिका होइन त।
तपाईँको त्यसो भए तपाईँको कर्मचारी निर्दयी भएदेखि हिजो त्यो भाँडा फिर्ता गरेर किन अर्को भाँडा ल्याइदियो साटेर?
त्यो त के के भयो, बिरामी सबैले थाहा छैन कि
गल्ती नभए होइन, तपाईँ किन होइन निर्दयी हो कि के हो? तपाईँले निर्णय गर्ने कुरा हो, तपाईँ चाहिँ न्यायाधीश हो
तपाईँ चाहिँ हो त।
होइन? तपाईँले पनि किन तपाईँको भागमा पनि परेको हो पैसा, तपाईँको भागमा पनि परेको हो।
तपाईँले जान्नुहुन्छ, तपाईँले न्यायाधीश हो।
कति लिनुभयो तपाईँले पैसा
सारो कुरा गर्नु यार, हामीले बुझिरहेको छौँ के भएको जम्मै थाहा हुन्छ त मलाई पनि।
त हो? अनि किन निर्दयी र सिर्दयी भनेर तपाईँले निर्णय गर्ने कुरा हो त सर?
तपाईँले चाहिँ गर्ने हो त।
ए सर, म त्यहाँको म जनता हो, त्यहाँको म नागरिक हो, त्यहाँको भोटर हो म, बुझ्नुभयो?
तपाईँ जनता हो त, बसेर छलफल पो गर्नुपर्छ।
के छलफल? मेरो काम छलफल गर्ने होइन सर, मेरो काम गलत भएको कुरालाई बाहिर ल्याउने हो। तपाईँले सिकाउनुहुन्छ मलाई?
तपाईँले सिकाएको होइन, तपाईँले सर्वे सर्वा हो नि त।
तपाईँले वर्षौँदेखि कति पैसा लुटिरहनु भएको छ त्यहाँ पालिकामा?
खालि
कति लुटिरहनु भएको छ?
तपाईँले हो त न्यायाधीश भन्नु न।
होइन, तपाईँले कति लुटिरहनु भएको छ? तपाईँले निर्दयी हो कि के हो भनेर तपाईँले निर्णय गर्ने हो।
एउटा कहाँबाट आएको कर्मचारी
तपाईँको त्यो कर्मचारी नियमअनुसार राख्नु भएको छ? पाँचौँ तहभन्दा माथिको कर्मचारी चाहिन्छ त्यहाँ स्टोरमा राख्नलाई, तपाईँले नियममा राख्नु भएको छ? कति पैसा खाएर, कति पैसा घुस खाएर राख्नुभयो तपाईँले?
कर्मचारी हुनु पनि पर्यो नि त यार।
कति सेटिङमा राख्नुभयो तपाईँले पैसा के अरे त्यो कर्मचारीलाई? कति पैसा खानुभयो तपाईँले?
तपाईँले सबै त सर्वे सर्वा हो,
होइन, तपाईँले कति खानुभयो पैसा?
खालि गर्नुहुन्छ यार आफ्नै।
तपाईँ मन लाग्दी गर्ने हो। मेरो पनि गाउँपालिका हो सर त्यो, बुझ्नुभयो? तपाईँ त जागिर खान आउनुभएको हो, तपाईँ जागिरे हो, तपाईँ जागिर पकाउन आउनुभएको हो, बुझ्नुभयो?
मेरो पनि हो, तपाईँको
कति कमिसन खानुभयो तपाईँले वर्षौँदेखि?
तपाईँको
कति कमिसन खानुभयो त्यहाँ आएदेखि? ल भन्नुहोस् त, तपाईँले कति कमिसन खानुभयो?
खालि फगटिया कुरा गर्नुहुन्छ यार।
ल हेर्नुहोस्, प्रमुख प्रशासकीय अधिकृतले फोकटिया कुरा गर्नुभयो भनेर मलाई यसरी गाली गर्नुभयो। उनका कर्मचारी ती भाँडा प्रसाद, जसले भाँडा खरिदमा त्यत्रा घोटाला गरेका छन्, ती मान्छेलाई निर्दयी हो भन्दै अझै ढाकछोप गरिरहेका छन्। यी वीरबहादुर बस्नेत भन्ने, त्यहाँका प्रमुख प्रशासकीय अधिकृतको भाषा सुन्नुभयो होला तपाईँले, उनले के बोले त्यो सुन्नुभयो होला। यिनलाई अझै लाज लाग्दैन? यिनलाई अझै लाज घिन पचाएर कसरी लिसङखुपाखरमा बसिरहेका छन्? लिसङखुपाखरका जनताले अझै पनि हेरेर बस्ने हो यी हाकिमलाई? तपाईँहरू अझै पनि यसै गरी सेटिङमा यसै गरी कर्मचारीहरूलाई मन लाग्दी गर्न दिने हाकिम अनि ढाकछोप गर्न दिने हाकिमको चढ्ती कला, उनको मन लागि उनको सेटिङ, उनको भ्रष्टाचार अझै पनि सहेर बस्नुहुन्छ त्यहाँ लिसङखुपाखरका जनताहरू? कति समय सहेर बस्ने? वीरबहादुर बस्नेत जस्ता हाकिमहरूको यो ज्यादती कति समय सहेर बस्ने? अब सहन सकिँदैन। म पनि त्यहाँको भोटर हुँ, त्यहाँको जनता हुँ, लिसङखुपाखरका जनता हुँ। वीरबहादुर बस्नेत त केही समयमा, वीरबहादुर बस्नेत जस्ता प्रमुख प्रशासकीय अधिकृत त केही समय आउलान्, जागिर पकाउलान्, सेटिङ गर्लान्, त्यहाँ भ्रष्टाचार गर्लान्, पैसा खालान्, जालान्। तर हामी त त्यहाँ वर्षौँ वर्ष जन्मेदेखि त्यहीँ मर्न पर्ने मान्छे हौँ हामी। तर यो जुन हरकत वीरबहादुर बस्नेतले गरिरहेका छन्, जुन बोली अहिले बोलिरहेका छन्, यो के कति समय हेरेर बस्ने त्यहाँका जनताले? कति समय हेरेर बस्नुहुन्छ तपाईँहरू अझै? वीरबहादुर बस्नेतले जुन शब्द बोलेका छन्, किन ढाकछोप गर्न खोजिरहेका छन् वीरबहादुर बस्नेतले, त्यहाँका प्रमुख प्रशासकीय अधिकृतले? अब राजु लामा पनि त्यहाँ बोलिरहेका छैनन्, मिठुदेवी लामा पनि बोलिरहेका छैनन्। वीरबहादुर बस्नेत त्यहाँका हाकिमका कुरा तपाईँहरूले सुनिहाल्नुभयो। यी हाकिमका कुरा तपाईँहरूले देश विदेशसम्म पुर्याइदिनु होला। यिनले जे कुरा गरे, जे बोले, त्यो कुरा देशभरि फैलाइदिनु होला। अब वीरबहादुर बस्नेत जस्ता प्रमुख प्रशासकीय अधिकृतलाई लिसङखुपाखर गाउँपालिकामा बस्ने छुट छ त? छ त? यहाँको जनतालाई म प्रश्न गर्न चाहन्छु, यस्ता हाकिमलाई लिसङखुपाखरमा बस्ने छुट छैन। यसरी खुलेआम भ्रष्टाचारलाई संरक्षण गरेर राख्ने हाकिमलाई किन राख्ने हामीले लिसङखुपाखर गाउँपालिकामा? यस्ता भ्रष्ट कर्मचारीहरूलाई किन राख्ने हामीले लिसङखुपाखर गाउँपालिकामा? जनताको रगत पसिना चुसेर जुन आएको कर छ, त्यो करलाई यी वीरबहादुर बस्नेत जस्ता जुकाहरूले, ती केसी जो स्टोर किपर छन्, ती केसी जस्ता जुकाहरूले जो अहिले नबोलिकन बसिरहेका छन्, त्यहाँका गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू, यस्ता जुकाहरूले यहाँ सिद्ध्याइरहेका छन् लिसङखुपाखर गाउँपालिकालाई। त्यसकारण तपाईँ हामीले अब बोल्नै पर्छ, एकजुट हुनै पर्छ र उठ्नै पर्छ। अब हामीले यिनीहरूलाई जुका बनेर त्यहाँ चुस्न दिन हुँदै हुँदैन। अब हामी उठौँ, जागौँ र यिनीहरूलाई यहाँ बस्न दिने होइन। अब यिनीहरूले जुन गलत गरेर जुन स्वीकार्न सकिरहेका छैनन्, उल्टो मलाई कराइरहेका छन्, किन बाहिर ल्याएको भनेर सल्लाह गर्न पर्ने भनेर भनिरहेका छन्। यसको अर्थ के हो? कति सेटिङ छ यिनीहरूको भन्दै अहिलेको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार, शुभरात्रि।